दमकमा महिलाहरूद्वारा सञ्चालित सुन्दर समाज नेपाल नामक सामाजिक संस्थाले सोमबार इलाका प्रहरी कार्यालय दमकको हिरासतमा रहेका थुनुवालाई न्यानो कम्बल वितरण गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत इलाका प्रहरी कार्यालय दमकसँगको सहकार्यमा सो संस्थाले 12 थान कम्बल हस्तान्तरण गरेको हो। ती कम्बल सुन्दर समाज नेपालकी पदाधिकारी झरना लक्समको जन्मदिनको अवसर पारेर प्रदान गरिएको संस्थाले जनाएको छ। कम्बल हस्तान्तरण कार्यक्रममा इलाका प्रहरी कार्यालय दमकका डीएसपी दिलीप गिरीले संस्थामा आबद्ध सदस्यहरूको यस खाले अभियानको प्रशंसा गरे।
सबैभन्दा पहिला थुनुवाहरू पनि मान्छे नै हुन्, उनीहरूलाई पनि मानवीय व्यवहार गर्नुपर्छ र हिरासत व्यवस्था अन्तर्गत हिरासत सफा हुनुपर्यो। हिरासतमा आउने मानिसलाई, उनीहरूलाई भेट्न आउने मानिसलाई सहज र सरल तरिकाले भेट्न दिनु पर्यो र त्यसै गरी हिरासतमा उहाँहरूको स्वास्थ्यमा कुनै पनि किसिमको बाधा अडचन आउनु भएन भन्ने हेतुले हिरासत न्यानो पनि हुनु पर्यो। उनीहरू सबैजना निर्दोषै हुन् अहिलेसम्म। जबसम्म अदालतले उहाँहरूको फैसला गर्ने क्रममा दोषी हो भनेर ठहर गर्दैन, तबसम्म उहाँहरू निर्दोष, संविधानले दिएको अधिकार नै उहाँहरूको मौलिक अधिकार हो, त्यसले उहाँहरू निर्दोषै हुन्। निर्दोष भएको कारणले पनि उहाँहरूले मानवीय व्यवहार पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र यही अन्तर्गत चाहिँ यो सुन्दर समाज नेपालले हिरासतमा रहेका थुनुवाहरूलाई हामी कपडा वितरण, यो के अरे ब्ल्याङ्केट वितरण गर्छौँ मित्र भन्ने कुरा उहाँहरूले प्रपोजल राख्नुभयो। त्यो हाम्रो लागि एकदम गौरवको विषय पनि। त्यसको लागि चाहिँ सुन्दर समाज नेपालप्रति म कार्यालय प्रमुख हैसियतले इलाका प्रहरी कार्यालय दमक।
उनले थुनुवाहरूसँग नेपाल प्रहरीले मानव अधिकारको विश्वव्यापी मान्यता अनुसारको व्यवहार गरिआएको बताए। कार्यक्रममा संस्थाकी अध्यक्ष बिन्दु सिटौला लक्कीले थुनुवाहरूले समेत कानूनी प्रक्रिया पूरा गरेर खुल्ला समाजमा फर्किएपछि समाज परिवर्तनमा उदाहरणीय कामहरू गर्न सक्ने उल्लेख गरे। हरेक नागरिकको सहज जीवनयापन गर्न पाउनु नैसर्गिक अधिकार भएकाले मानव अधिकारको सम्मानमा समाजका सबै पक्ष जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। हरेक नागरिकको सहज जीवनयापन गर्न पाउनु नैसर्गिक अधिकार भएकाले मानव अधिकारको सम्मानमा समाजका सबै पक्ष जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। कार्यक्रममा संस्थाकी संस्थापक अध्यक्ष रूपा सेलिङ, लायन्स लिडर प्रणिता पौडेल लगायतको आतिथ्य रहेको थियो। संस्थापक अध्यक्ष रूपा सेलिङ रहेको सो संस्थाको वर्तमान कार्यसमितिमा अध्यक्ष सिटौला, वरिष्ठ उपाध्यक्ष जमुना शेर्मा राई, महासचिव गंगा ढकाल, सचिव मनु साम्पाङ, कोषाध्यक्ष झरना लक्सम र सदस्यहरूमा पुनम लिम्बू, कुसुम खनाल, बिमु जोशी र अनुताजपुरिया चेम्जोङ रहेका छन्।